जतिलाई चाहिँ त्यो एकदम सफलताका साथ उपचार गर्नुभएको छ?
ए अहिले म कहाँ 33-35 जना जति भयो होला सर।
33-35 जना है, एकदम सफलताका साथ।
हजुर।
उहाँहरू कति कति वर्षसम्म चाहिँ उहाँको बच्चा भएको थिएन या बच्चा भएर पनि खेर गएको थियो?
ए अब तपाईँको 7 वर्षदेखि लिएर 8 वर्ष अनि 13-14 वर्षसम्मको लागि अहिले गरेको ठाउँमा सफलै भएको छ तपाईँहरूको आशीर्वादले।
13-14 वर्षसम्म तपाईँले सफल उपचार गर्नुभयो।
दिदीबहिनी।
अनि तपाईँले उहाँलाई जो त्यो 13-14 वर्षसम्म पनि बच्चा नहुने र बच्चा भएर पनि खेर जाने समस्यालाई तपाईँले एकदमै पूर्ण रूपमा प्राकृतिक रूपमा चाहिँ औषधि दिएर जडीबुटी दिएर तपाईँले चाहिँ स्वस्थ रूपमा चाहिँ त्यसरी सफलता तपाईँले हासिल गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँले के उहाँहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले चित्त बुझाउने गर्नुभएको छ? तपाईँले कति पैसा लिने गर्नुभएको छ? उहाँले तोकेर हो या तपाईँ उहाँ आफ्नो खुसीले नै दिने गर्नुभएको?
ए मलाई औषधि खर्च सर त्यो 5-6 हजार म पहिला लाग्छु।
हजुर हजुर
अनि जहाँ तक उहाँको कोख फल्दैन, उहाँको शिक्षा कुरा पुग्दैन, त्यहाँ तक मलाई अरू केही दिनु पर्दैन। मैले त्यो खाएको पनि होइन, मलाई खर्च हो हेर्नुहोस्, मैले पनि बाहिर गएर औषधि पनि खोज्नुपर्छ अनि किरायहरू हो त्यो हेर्नुहोस्।
हजुर।
अनि तपाईँलाई भनौँ रगत छोला हुनुहुन्छ अनि पेट दुख्छ, 2-4 दिन अगाडि तपाईँको पेट दुख्नुहुन्छ अनि कहिले चाहिँ के अरे।
बस्नुहुने चन्द्रकान्त देवकोटाज्यूले भनिसक्नु भएको छ, यदि तपाईँ निसन्तान हुनुहुन्छ, तपाईँको बिहे गरेको वर्षौं वर्षसम्म पनि तपाईँको सन्तान हुँदैन र भएर पनि खेर जाने समस्या छ भने उहाँले समस्याको समाधान गर्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँको मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँलाई मोबाइल नम्बरमा सम्पर्क गर्न उहाँले लागेन भने डाइरेक्ट हाम्रो डबल मिडियालाई पनि सम्पर्क गर्नुहोला या मेसेज छोड्नुहोला। हामी उहाँसँग तपाईँसम्म समन्वय र तपाईँसँग जोड्ने प्रयास र प्रयत्न अवश्य पनि गर्नेछौँ भन्न चाहन्छु गुरु है।
धन्यवाद, धन्यवाद। कुरा त्यही हो सर।
बच्चा हुन्छ तर खेर जान्छ, अनि त्यस्तो समस्या हामीले धेरै मेडिकलहरूमा पैसा फाल्यौँ तर हाम्रो कुनै समस्याको समाधान भएन। अब हामीले कसरी के गर्ने, प्राकृतिक रूपमा एउटा चाहिँ आयुर्वेदिक पद्धतिबाट उपचार गर्दाखेरि के यो सम्भव छ, के यो चाहिँ सफल हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो विषयमा चाहिँ तपाईँको के छ प्रतिक्रिया, राय के छ?
मेरो लागि सर अरू ठिक छ। एक दिन नारदजी सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी परमाताई थिया अनि चरणमा बिन्ती चढाया अनि दुखित नभई सदा सकलको सार गर्नु सदा बिन्ती सारा संसारको यति गरी उत्तीर्ण होला तहाँ। हे प्रभु जगतको म भई शरणा सधैँ नसक्ने गरी आउनु हो।
चन्द्रकान्त देवकोटाज्यूसँग आज हामी प्रत्यक्ष रूपमा यस स्टुडियोबाट भलाकुसारी गर्न गइरहेका छौँ र उहाँले विशेष गरेर निसन्तान हुनेहरू जसको चाहिँ छोराछोरी हुँदैन भएर पनि खेर जाने समस्या भएको छ, त्यस्ता समस्या भएका दिदी बहिनीहरूको लागि उहाँले चाहिँ एउटा नयाँ सन्तान चाहिँ फेरि हुने, उहाँ त्यो खेर नजाने किसिमको चाहिँ प्राकृतिक रूपमा चाहिँ पूर्ण रूपमा शुद्ध एउटा औषधि दिएर उहाँले चाहिँ त्यसरी बचाउने काम गर्नुभएको छ। अहिलेसम्म धेरैको नयाँ जिन्दगी बनाउनु भएको छ। त्यो विषयलाई लिएर आज हामी थप उहाँसँग कुराकानी गर्दैछौँ। वास्तविक कुरा के हो त, उहाँले कति जति उहाँले चाहिँ त्यसो गर्नुभएको छ त्यो विषयमा आज हामी दर्शकवृन्द नमस्कार।
के लाइट अफ भएछ।
आदरणीय दर्शकहरू, आज हामी एक विशेष कार्यक्रममा छौँ र विशेष कार्यक्रम अन्तर्गत आज हामी तपाईँहरूको माझमा यस्तो विषयवस्तु लिएर आएका छौँ जहाँ धेरै व्यक्तिहरूको समस्या हुन सक्छ, जहाँ धेरै दिदी बहिनीहरूको समस्या, धेरै महिलाहरूको समस्या हुन सक्छ। त्यो स्वास्थ्य सम्बन्धी समस्या लिएर त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा आज हामी कैलालीको लम्बेचुवा नगरपालिका वडा नम्बर 4 स्थित हामी कौवापुर बस्नुहुने हाम्रा आदरणीय गुरु पनि हुनुहुन्छ, हाम्रा आदरणीय वैद्यज्यू पनि हुनुहुन्छ, ज्योतिषी पनि हुनुहुन्छ। उहाँ चन्द्रकान्त देवकोटाज्यूसँग आज हामी प्रत्यक्ष रूपमा यस स्टुडियोबाट भलाकुसारी गर्न गइरहेका छौँ र उहाँले विशेष गरेर निसन्तान हुनेहरू जसको चाहिँ छोराछोरी हुँदैन भएर पनि खेर जाने समस्या भएको छ, त्यस्ता समस्या भएका दिदी बहिनीहरूको लागि उहाँले चाहिँ एउटा नयाँ सन्तान चाहिँ फेरि हुने, उहाँ त्यो खेर नजाने किसिमको चाहिँ प्राकृतिक रूपमा चाहिँ पूर्ण रूपमा शुद्ध एउटा औषधि दिएर उहाँले चाहिँ त्यसरी बचाउने काम गर्नुभएको छ। अहिलेसम्म धेरैको नयाँ जिन्दगी बनाउनु भएको छ। त्यो विषयलाई लिएर आज हामी थप उहाँसँग कुराकानी गर्दैछौँ। वास्तविक कुरा के हो त, उहाँले कति जति उहाँले चाहिँ त्यसो गर्नुभएको छ त्यो विषयमा आज हामी उहाँलाई कार्यक्रममा हामीले आज निम्ताएका छौँ।
के लाइट अफ भएछ।
अब हामी ढिलो नगरी चन्द्रकान्त देवकोटाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अरू आरामै हुनुहुन्छ?
हजुर ठिकै छ सर, आराम छ।
अनि आज हामी यो धेरै दिदीबहिनीहरूको समस्यालाई लिएर हामीलाई धेरै मेसेजहरू पनि आयो र हाम्रो धेरै दिदीबहिनीहरूले भन्नुभयो बच्चा हुन्छ तर खेर जान्छ, अनि त्यस्तो समस्या हामीले धेरै मेडिकलहरूमा पैसा फाल्यौँ तर हाम्रो कुनै समस्याको समाधान भएन। अब हामीले कसरी के गर्ने, प्राकृतिक रूपमा एउटा चाहिँ आयुर्वेदिक पद्धतिबाट उपचार गर्दाखेरि के यो सम्भव छ, के यो चाहिँ सफल हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो विषयमा चाहिँ तपाईँको के छ प्रतिक्रिया, राय के छ?
मेरो लागि सर अरू ठिक छ। एक दिन नारदजी सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी परमाता थिया अनेक चरणमा बिन्ती चढाया अनि दुखित नभई सदा सकलको हेरचाह गर्नु सदा बिन्ती सारा संसारको यति गरी उत्तीर्ण होला ता। हे प्रभु जगतको म भई शरणा सधैँ नसक्ने गरी आउनु हो सदा सकलको श्री कृष्ण अवतार गरी।
हजुर हजुर।
यो यतिकोमा बिदा हुँदैछु, तर म कहाँ आउनुहोस्, मेरो राय सल्लाह लिनुहोस्। मैले
जसो मैले जुन प्रश्न यहाँलाई गरेको छु, धेरै दिदी बहिनीहरूको समस्या यो छ कि मलाई धेरै फेसबुकबाट, इन्स्टाग्रामबाट अनि ट्विटबाट मलाई अनि यसै गरेर हाम्रो युट्युबबाट पनि हामीले उहाँले जानकारी गर्नुभएको छ। उहाँहरूको समस्या यो छ कि बच्चा हुने तर खेर जाने समस्या उहाँहरूको छ। यो तपाईँ कहाँ आउनुभयो भने यो समस्याको समाधान हुन्छ कि हुँदैन?
यसमा हुन्छ सर, म हुन्छ नहुने कुरो मजासित मजासित।
हुन्छ, एकदमै ग्यारेन्टीका साथ हो। अनि अहिलेसम्म तपाईँले कतिजना जतिलाई चाहिँ त्यो एकदम सफलताका साथ उपचार गर्नुभएको छ?
ए अहिले म कहाँ 33-35 जना जति भयो होला सर।
33-35 जना है, एकदम सफलताका साथ।
हजुर हजुर।
उहाँहरू कति कति वर्षसम्म चाहिँ उहाँको बच्चा भएको थिएन या बच्चा भएर पनि खेर गएको थियो?
ए अब तपाईँको 7 वर्षदेखि लिएर 8 वर्ष अनि 13-14 वर्षसम्मको लागि अहिले गरेको ठाउँमा सफलै भएको छ तपाईँहरूको आशीर्वादले।
13-14 वर्षसम्म तपाईँले सफल उपचार गर्नुभयो।
दिदीबहिनी
अनि तपाईँले उहाँलाई जो त्यो 13-14 वर्षसम्म पनि बच्चा नहुने र बच्चा भएर पनि खेर जाने समस्यालाई तपाईँले एकदमै पूर्ण रूपमा प्राकृतिक रूपमा चाहिँ औषधि दिएर, जडीबुटी दिएर तपाईँले चाहिँ स्वस्थ रूपमा चाहिँ त्यसरी सफलता तपाईँले हासिल गर्नुभएको छ। त्यसमा चाहिँ तपाईँले के उहाँहरूलाई चाहिँ कसरी चाहिँ तपाईँले चित्त बुझाउने गर्नुभएको छ? तपाईँले कति पैसा लिने गर्नुभएको छ? उहाँले तोकेर हो या तपाईँ उहाँ आफ्नो खुसीले नै दिने गर्नुभएको?
ए मलाई औषधि खर्च सर त्यो 5-6 हजार म पहिला लाग्छु।
हजुर हजुर
अनि जहाँ तक उहाँको कोख फल्दैन, उहाँको शिक्षा कुरा पुग्दैन, त्यहाँ तक मलाई अरू केही दिनु पर्दैन। मैले त्यो खाएको पनि होइन, मलाई खर्च हो हेर्नुहोस्, मैले पनि बाहिर गएर औषधि मैले खोज्नुपर्छ, अनि किरायहरू हो त्यो हेर्नुहोस्।
हजुर
अनि त्यति भइसकेपछि अनि त्यसपछि के गर्नुपर्छ भने दिदीबहिनी महिलाले अनि आफै नै थाहा पाउनुपर्छ।
हजुर। उहाँको सन्तान बसिसक्यो रहिसक्यो भने उहाँले चाहिँ अब मैले चाहिँ उहाँ वैद्यज्यू उहाँ गुरुज्यूलाई चाहिँ मैले दिनुपर्ने भने उहाँले आफै थाहा पाउनु पर्यो।
पर्यो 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 पर्यो।
हो। अनि तपाईँले विशेष गरेर हात पनि हेर्नुहुन्छ, हात पनि हेर्नुहुन्छ है, सबै कुराहरू हेर्नुहुन्छ तपाईँ।
म हात पनि हेरिन्छ, जोशी पनि हेरिन्छ। अब भएसम्म कुरा।
अनि यति बेला धेरै दर्शकहरू हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूले धेरै कुरा उहाँहरूलाई जानकारी नहुन सक्छ। अब तपाईँको सम्पर्कमा आउनुको लागि अब दर्शकबिन्दहरू यति बेला हामी कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 स्थित हामी चन्द्रकान्त देवकोटाज्यूसँग कुराकानी गर्दैछौँ र उहाँले विशेष गरेर जसको बच्चा रहँदैन, बच्चा भएर पनि खेर जाने समस्या छ, उहाँहरूको लागि नयाँ जिन्दगी र जीवन दिनुभएको छ। यदि तपाईँहरूको गाउँठाउँमा कसै चेलीबेटीहरूमा कसै दिदीबहिनीहरूमा यस्तो किसिमको समस्या छ भने अवश्य पनि उहाँलाई सम्पर्क गर्नुहोला। उहाँको घर कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 मा रहेको छ। उहाँको नाम चन्द्रकान्त देवकोटा ज्यू हुनुहुन्छ र यति बेला हामी स्टुडियोबाट कुराकानी गरिरहेका छौँ। यदि उहाँ त्यस्तो किसिमको समस्या छ र तपाईँहरूलाई पनि कुनै हात हेराउनु छ र कुनै पनि चिनाहरू हेराउनु छ, कुनै केही त्यस्तो किसिमको चाहिँ तपाईँहरूलाई हेर्न यदि चाहना छ, इच्छुक छ र अन्य अरू किसिमका चाहिँ रोगहरू पनि तपाईँलाई चाहिँ लागेको छ, केही समस्याहरू छ भने उहाँबाट हुने समस्याको समाधान तपाईँले पक्कै पनि गर्न सक्नुहुनेछ पनि भन्न चाहन्छु है।
धन्यवाद धन्यवाद। त्यही
अनि तपाईँले सम्पर्क कसरी गर्ने त? उहाँले कसरी चन्द्रकान्त देवकोटाजीसँग चाहिँ सम्पर्कमा जोडिने, कसरी आउने उहाँहरू?
पिसाब लाग्यो, पिसाब लाग्यो।
जस्तै तपाईँको त्यस्तो समस्या भएका व्यक्तिहरू तपाईँलाई कसरी सम्पर्क गर्ने उहाँ?
ए मेरो फोन नम्बर 9843 98710 मेरो फोन नम्बर हो।
हजुरको फोन नम्बर भन्नुहोस् न एकपल्ट। 98 43 98।
9843 9843 98710 मेरो फोन नम्बर हो। दिदीबहिनी, मेरो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 कवापुर मेरो घर पर्छ। मेरो नाम चन्द्रकान्त देवकोटा हो। अनि तपाईँहरूलाई यस्तो गुनासो परेको छ अनि बच्चा नहुने समस्या छ, तपाईँको पेट दुखिरहन्छ, अनि तपाईँलाई भनौँ रगत छोला हुनुहुन्छ, अनि पेट दुख्छ, 2-4 दिन अगाडि तपाईँको पेट दुखिरहन्छ, अनि कहिले चाहिँ के अरे बाहिर दुखे बाहिर सरे पनि 5 दिनसम्म दुख्छ, यस्तो समस्यामा पर्नु भएको छ भने हामी
यो त बच्चा नहुने समस्या छ, ग्यारेन्टीका साथ उपचार हुन्छ।
कहाँ सम्पर्क गर्नुहोस्, हामी कहाँ आउनुहोस्। अनि त्यति पनि भएन, डबल मिडिया हाम्रो पत्रकार बाबु हुनुहुन्छ, उहाँसँग सम्पर्क गर्दा पनि हुन्छ। तर म कहाँ गर्ने हो भने त्यही हो 9843 98710 मेरो फोन नम्बर हो। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4 कवापुर मेरो घर पर्छ। आउनुहोस्, दुखित नहुनुहोस्। अनि तपाईँहरूको लागि त्यो यदि हुन्छ भने मैले जाने कुरालाई म तपाईँलाई ज्ञान दिन पनि सक्छु, जहाँ तक हुन्छ प्रयोग गर्छु। अनि तपाईँको भाग्यमा छैन भने त मैले के गर्नु छ, तपाईँ के गर्नुहुन्छ?
एकदमै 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 एकदमै।
अब यो कुराकानी यस्तै छ हेर्नुहोस्।
अब धेरै उ त हुँदैन।
दर्शकवृन्दहरू, हामीले थाहा पाइसकेका छौँ कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 बस्नुहुने चन्द्रकान्त देवकोटाज्यूले भनिसक्नु भएको छ, यदि तपाईँ निसन्तान हुनुहुन्छ, तपाईँको बिहे गरेको वर्षौं वर्षसम्म पनि तपाईँको सन्तान हुँदैन र भएर पनि खेर जाने समस्या छ भने उहाँले समस्याको समाधान गर्नुहुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। उहाँको मोबाइल नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँलाई मोबाइल नम्बरमा सम्पर्क गर्न उहाँले लागेन भने डाइरेक्ट हाम्रो डबल मिडियालाई पनि सम्पर्क गर्नुहोला या मेसेज छोड्नुहोला। हामी उहाँसँग तपाईँसँग समन्वय र तपाईँसँग जोड्ने प्रयास र प्रयत्न अवश्य पनि गर्नेछौँ भन्न चाहन्छु गुरु है।
धन्यवाद, धन्यवाद। कुरा त्यही हो सर,
पक्कै पनि यो धर्मको कुरा पनि हो, यो मर्म र भावनाको बुझ्नु सबैको एउटा ठुलो यो धर्मको कुरा पनि हो नि होइन।
हो सर, हो।
अब कार्यक्रमको अन्तिममा जाँदा जाँदै आम दर्शकहरूलाई, आम धेरै यति बेला नेपालीहरू हुनुहुन्छ देश अनि विदेशमा, उहाँहरूको सन्तानहरू छैनन्, उहाँको हुनुहुँदैन, कतिपयको यस्तो छ कि अवस्था वर्षौँसम्म बिहे गर्दा पनि अर्को बिहे गर्नुपर्ने अवस्था छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई म के भन्न चाहन्छु भने आउला जब यो कली बखतमा ब्रह्म दुर्विचार भई धर्मै नष्ट गराई संसारमा सारै पाप भई। यो पापमा नजाउँ, धर्ममा जाउँ। हाम्रो हिन्दू संस्कारले गरिआएको कामलाई जडीबुटीमा प्रयोग गरौँ, विश्वासमा गरौँ, जाउँ, विश्वासमा जाउँ।
जाउँ हो,
सबभन्दा ठुलो कुरो विश्वासमा जाउँ। आमालाई मानौँ, बाबालाई मानौँ, दाईलाई मानौँ, भाइलाई मानौँ, सबैलाई एक दिनमा गराएर
तपाईँ कहाँ आउने मान्छे विश्वास लिएर आउनु पर्यो।
म कहाँ आउने मान्छे विश्वास लिएर आउनु पर्यो।
एकदमै एकदमै दर्शकबिन्दुहरू, यदि तपाईँ आउन चाहनुहुन्छ भने सबैभन्दा ठुलो कुरा विश्वास लिएर उहाँको घरमा आउन सक्नुहुन्छ। उहाँलाई मोबाइलमा फोन गरेर पनि उहाँको वास्तविक र यथार्थ कुरा बुझ्न सक्नुहुनेछ। अवश्य पनि एकपल्ट आउनुहोस्। कैलालीको लम्कीचुवा नगरपालिका उहाँको घर रहेको छ। उहाँले घरबाट नै औषधिहरू दिने गर्नुभएको छ र उहाँले विशेष गरेर अप्ठ्यारोमा परेका, बच्चा नहुने निसन्तानपन भएका र अन्य अरू विविध कुराहरूमा पनि उहाँले औषधि दिने गर्नुहुन्छ र विशेष गरेर उहाँले हातहरू पनि हेराउने काम गर्नुहुन्छ। उहाँ ज्योतिषी पनि, आयुर्वेदिक वैद्य पनि हुनुहुन्छ। त्यसै कारणले गर्दा उहाँले यही नै भन्नुभएको छ। अब जाँदा जाँदै आम दर्शकहरूलाई, आम श्रोताहरूलाई, जसले सुन्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ देश अनि विदेशमा रहनुभएको साथीहरू?
म भन्न चाहन्छु सर, अब म कहाँ त्यस्तो सन्तान नभएको महिलाहरूलाई पनि, अनि कसले भन्छन् बाबाश्री, कसले भन्छन् पाइलिस, कसले भन्छ हर्षा, अनि त्यसपछि कसले भन्छ जन्डिस, अनि कसले भन्छ कमलपित्त, र यो औषधि पनि म कहाँ पाउनुहुन्छ। अनि जस्तै अब ग्यास्ट्रिक यताउति हुने कुरा अब त्यो अलगै हो, अब भूत मसानो लाग्ने कुरा त्यो पनि अलगै हो।
हजुर हजुर,
तर यतिको लागि
यतिको लागि तपाईँ एकदमै निर्मूल 100% साथ भन्नुहुन्छ कि म सन्चो बनाउँछु। दर्शकहरू तपाईँले सुनिसक्नु भएको छ। यदि यति मध्येमा तपाईँलाई कुनै पनि किसिमको समस्या छ भने एकपल्ट आउनुहोस् भन्न चाहन्छु गुरु है, यही नै भन्न चाहेँ।
हो हजुर, त्यो यही नै भन्न चाहन्छु।
अनि हाम्रो डबल मिडियालाई के भन्न चाहनुहुन्छ?
डबल मिडियालाई म भन्न चाहन्छु, डबल मिडियालाई धन्यवाद छ, डबलमा शुभकामना छ। डबल मिडियालाई पनि यस्तो बिमारी अब चेली बहिनी, दिदी बहिनी, महिलाहरू, छरछिमेकी यस्तो दुखित पीडितमा नजानुहोस्। छ भने मेरो मोबाइलमा सम्पर्क गरेर, मेरो मोबाइलमा सम्पर्क हुँदैन, डबल मिडियामा गएर सरसल्लाह गरेर उपचार गर्नुहोस् भन्न चाहन्छु सर।
एकदमै एकदमै समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 4 स्थित हाम्रा सबैको मनमा बस्न सफल रहनुभएका र लामो समयदेखि करिब करिब हामीले भन्नुपर्छ 29-30 वर्षसम्म, लामो 29-30 वर्षसम्मको लामो समय अवधि जिन्दगी चाहिँ आयुर्वेदिकको क्षेत्रमा र वैद्यको क्षेत्रमा र विशेष गरेर ज्योतिषीको क्षेत्रमा बिताएर नयाँ जिन्दगी, अर्काको नयाँ जिन्दगी बनाइदिनु हुने हाम्रा आदरणीय आयुर्वेद वैद्यज्यूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँको कुराकानी पक्कै पनि तपाईँहरूले सुनिसक्नु भएको छ र यदि सम्पर्कमा आउन चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बर या हाम्रो डबल मिडियामा तपाईँले सम्पर्क गरेर हामी उहाँसँग तपाईँहरूको पहुँच पुर्याउनेछौँ र उहाँ तपाईँहरूको भएको समस्याको समाधान पक्कै पनि गर्नेछौँ पनि भन्न चाहन्छु। र अब आउने आगामी दिनमा हामीले उहाँले सन्चो बनाउनु भएका महिला दिदीबहिनीसँग हामी पक्कै पनि कुराकानी गर्नेछौँ। उहाँले जुन किसिमको बच्चा भएर खेर जाने र बच्चा नहुने जुन किसिमको समस्यालाई लिएर हामीले कुराकानी गर्यौँ, त्यस्तो समस्याको समाधान भएको भिडियो अब आउने आगामी दिनहरूमा हामी अपलोड गर्नेछौँ। पक्कै पनि तपाईँलाई प्रमाणसहित हामी देखाउनेछौँ पनि भन्न चाहन्छु। यति भन्दै आजको विशेषबाट तपाईँहरूको हर सुख अनि दुःखको साथी म डबल जेठारा पनि आज्ञा हुने अनुमति माग्न चाहन्छु र त्योभन्दा पहिला हाम्रो डबल मिडियालाई सब्सक्राइब गर्नु नभुल्नुहोला र देश अनि विदेशमा बसेका सम्पूर्ण साथीहरूलाई यो भिडियोलाई सेयर गरेर लाखौं लाख व्यक्तिहरू समक्ष पुर्याइदिनुहोस्, ताकि एक सेयरले गर्दा सम्पूर्णलाई यो जानकारी बढीभन्दा बढी हुनेछ भन्दै यो विशेष कार्यक्रमबाट डबल मिडियाबाट अहिले पनि म आज्ञा चाहन्छु। नमस्कार।
मेरो पनि नमस्कार। चन्द्रकान्त देवकोटा, आयुर्वेदिक, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 4, फोन नम्बर 9843 98710 मेरो फोन नम्बर हो, त्यसमा सम्पर्क गरेर आउनुहोला। त्यतिमा भएन भने डबल मिडियालाई पनि सम्पर्क गरी तर उपचार गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।
नमस्कार।